Hello guys, welcome to my vlog है। आज चाहिँ हाम्रो इलाम जाने प्लानिङ भएर बिहान बिहानै यहाँनिर रेडी हुँदैछौँ होइन। म चाहिँ नुहाइ धुवाइ गरेर यी कपडा सपडा लगाइ पनि सकेँ। अब हाम्रो गाइजहरू चाहिँ यहाँ रेडी हुँदैछ। 3:30 बजे उठेको, तर म चाहिँ 4 बज्न आँट्दा उठेको थिएँ। यिनीहरू चाहिँ छिट्टो उठेर मुखसुख धोएर गऱ्यो। ए अब हामी चाहिँ घरबाट हिँड्यौँ, उता अब ससुराली घरतिर जाँदैछौँ। आमा पनि रेडी भएर, आमा र नमिका अगाडि, म र ममता।
लुगा पनि चेन्ज गरेँ मैले।
लुगा त्यही त हो।
ऊ ब्याग उतै पछाडि लग्यो, यहाँ भयोभरको ब्याग सबै।
हामी तरराको जङ्गलमा छौँ। सबैजना हिँडिसकेको घरबाट। यो दिदीहरू सबैजना पछाडि हुनुहुन्छ। अहिले चाहिँ हामी तररा चोक आइपुग्यौँ।
हामी तररा आउने बित्तिकै यहाँ चेकिङ भयो, ट्राफिक चेकिङ। त्यसपछि हामी सिधै फेरि इटहरीतर्फ लाग्यौँ। गाइज, हामी चाहिँ अब यहाँनिर खाजा खान आइसकेको छौँ है। दमकमा खाजा खाइदिन्छ भनेर झरे गरेँ। अनि हामी चाहिँ तातो तातो पुरी खाएर फेरि सुई सुई आफ्नो गन्तव्यतिर लाग्यौँ। सर पुल कटेर अब इलामतिर सिधै हिँडिने भनेर छिटो छिटो गरेर खाजा खाएर हिँडिहाल्यौँ, ढिलो हुन्छ भनेर। यहाँ चाहिँ आयो बिर्तामोड चोक।
यो चाहिँ बिर्तामोड।
हामी बिर्तामोड बजार कट्ने बित्तिकै फेरि यता चाराली सुई आइहाल्यौँ है। चाराली बजार यो सिधै गयो भने चाहिँ तपाईँहरू काकडभित्ता पुग्नुहुन्छ, तर हामी चाहिँ उत्तरतर्फ लाग्छौँ। इलाम, पाँचथर, ताप्लेजुङ जाने बाटो हो यो चाहिँ। हामी चाहिँ अब यो चाराली बजार पनि हेर्न सक्नुहुन्छ, कत्रो कत्रो घर भइसकेछ है। यो बजार त ठुलो भइसकेछ। हामी यहाँ पनि नबसिकन तपाईँहरूलाई सिधै हामीहरू इलामको यात्रा जानेछौँ।
र हामी बुधबारे आइपुग्यौँ। अब चाहिँ हामी यहाँदेखि पहाडी एरियामा प्रवेश गर्नेछौँ। यहाँपछि चाहिँ अब घुमाउरो बाटो होला।
आठजना यतैबाट गएको कि सेकीमा जाँदा त धरानबाटै यस्तो गएको।
अनि हामी चाहिँ अब सुइँ जाँदैछौँ इलामतर्फ। अब चाहिँ यहाँनिर झापाको होला यो चाहिँ, झापाको अलि मासतिरको चिया बगान हो यो चाहिँ। सुन्दर चिया बगान छ यहाँ पनि। अब हामीहरू चाहिँ यहाँ झापा र इलामको बोर्डरमा आइपुग्यौँ होला।
र यहाँदेखि झापा
यहाँनिर झापा र इलामको बोर्डर, यहाँबाट झापा सकेर इलाम आउँछ। यहाँनिर इलामको चेक पोइन्ट हो यो चाहिँ, चेकिङ पोइन्ट।
रोक्नुहोस् प्रहरी ल, अब अलिक सुरु हुँदै भएको मौसम छ। पछाडिको मान्छेहरूको हलचल सुरु भयो। अब यहाँनिर सबैजना हलचल सुरु हुन थाल्यो पछाडिको मान्छेहरूको।
कोही नखिच, म त पसिनै पसिना भइरहेछ।
मलाई चाहिँ खिचै धेरै।
बढाइमा राम्री भएर
गाइस, र इलाम चाहिँ यो महिनामा इलाम चाहिँ यो महिनामा नआउनु है, गर्मी छ है,
अब इलाम लाग्यो।
ठिक छ एकदम, यतिखेरै ठिक हो, घुम्ने डुल्ने ठाउँ यतिखेरै राम्रो छ, चिसो खाने ठाउँ हो।
गर्मी छ।
त्यहाँ चिसै खानु पर्दैन, कोक फेन्टै खानु पर्दैन, चिसो खाए पुग्छ।
अब थपिदिइहाल्नु पर्यो फेरि। भेटाले जस्तो घुरिदिएको बढाएर चाहिँ।
करेली काँडैले चस्से चस्से भएको।
ल है, गफ गर्दा गर्दै हामी पनि इलामको कन्याम आइसक्यौँ है। कन्याम, यो कन्यामको सिन हो यो चाहिँ। इलामको यो कन्याम भन्ने ठाउँको मनोरम दृश्य चियाबारीको। आहा, हेर्दै मनोरम दृश्य अवलोकन गर्नको लागि तपाईँहरू पनि कन्याम आउनु होला। एकदमै राम्रो ठाउँ छ है कन्याम चाहिँ। तर अब हामी कन्याम नरोकिकन सिधै श्री अन्तुतिर लाग्नेछौँ। कन्याम चाहिँ भरे बेलुका उताबाट आउने बित्तिकै उता अब सुरुमा श्री अन्तु घुम्ने, त्यसपछि चाहिँ भरे आएर चाहिँ कन्याम घुम्ने हाम्रो योजना छ। सो फर्स्टमा चाहिँ हामी श्री अन्तु नै घुम्नेछौँ। कन्यामको लुक्स पनि हेरिहाल्नु होला, भरे आएर देखाउने नै छौँ। कन्याम त बजारहरू, यो कन्याम भनेको चाहिँ एकदमै टुरिज्म क्षेत्र हो यो चाहिँ कन्याम चाहिँ। हामी अलिकति कन्यामबाट तलतिर लाग्ने बित्तिकै यो टक्क श्री अन्तु छिर्ने बाटोमा आइपुग्यौँ मोडमा। अब यहाँबाट चाहिँ हामी श्री अन्तुतिर मोडिन्छौँ है।
अब हामी मेन रोडबाट
उता गयो भने चाहिँ के इलाम बजार ताप्लेजुङ जाने बाटो।
श्री अन्तुतिर लाग्यौँ।
हामी चाहिँ मोडिएर अलिक कन्याबाट तलतिर झर्ने बित्तिकै यसरी गेट लेखेको
विकल्पमा जानुपर्छ बसाइ भन्छ क्या हाम्रो आमा। त्यो मनाउँछ
यहाँबाट चाहिँ
छ, welcome to Shri Antu भनेर लेखेको छ।
यो चाहिँ श्री अन्तु जाने बाटो है हाम्रो।
श्री अन्तु छिर्ने बाटो हो यो चाहिँ, श्री अन्तु जाने बाटो भनेर पनि लेखेको छ बोर्डमा।
लेखिरहेछ,
अब हामी श्री अन्तुतिरको यात्रामा अगाडि बढ्यौँ।
मलाई चाहिँ यहाँ गियर चेन्जले यस्तो मेरो खुट्टा दुख्छ कि नि। र अब चाहिँ हामीहरू के भन्छ श्री अन्तु जानु लागेको।
कालीगण्डकी राम्रो छ।
श्री अन्तुमा गएर तपाईँहरूलाई फेरि अब भ्लग गर्नेछु।
एकदिन सर्च गरेर हेर्नु गोर्खाको बार्खा गाउँ।
अहिले चाहिँ यहाँ बाटो देखाइरहेको
बार्खा गाउँ? बार्खा म देखाइदिन्छु नि, आउनु न, म फ्री पुऱ्याइदिन्छु। साह्रै राम्रो छ अरे हो। हाम्रो
लागिरहेछ।
एकदम राम्रो
ठुलो मम्मीलाई घुम्नु मन लाग्छ अरे, ठुलो भए चाहिँ मन पर्दैन अरे, अनि त्यही भएर
पर्दैन। एकपल्ट गएको छ किन जानु म त 10 खेप नै गइदिन्छु।
त्यो बोरिङ मान्छेसँग
म त हिँड्नु भन त 10 खेप नै गइदिन्छु।
म त उडिहाल्छु भन्नु न। तर हामीले यस्तो बाटो देख्ने बित्तिकै के याद आउँछ भने नि गुफा पोखरीको याद आउँछ कि गुफा पोखरी ए किन यस्तो बाटो थिएन भनेर।
यसले अब अर्कै भन्दैछ त राम्रो होला है सनराइज त्यही तल्लोपट्टिको त होला।
एकदम बाटो चाहिँ खतरा रहेछ, त्यही भएर अब म राख्छु।
सानो रहेछ यहाँ।
मलाई कस्तो राम्रो देखेको।
फाइनल्ली हामी यहाँ आइसकिसक्यौँ। यी बाबा मम्मी यता।
छैन जाडो, हिँड्दा हिँड्दै राम्रो हिँड्दा हिँड्दै गर्मी हुन्छ।
अब फाइनल्ली हामी आइसकिसक्यौँ। ल यहाँ आइसक्यौँ हामी। हाम्रो आमा पनि फर्स्ट टाइम आएको अरे। पोखरी कस्तो लाग्यो त आमा उता हेर्नु त?
पोखरी राम्रो लाग्यो नि।
रातभरि यो त मेला लाग्यो जस्तो हुन्छ आमा टाइम।
पोखरी हेर्छ नाच्दै
पोखरी हेर्ने होइन, होटल छ यहाँनिर, ऊ त्यता होटल छ। अनि नाच्छ खान्छ। लु जाउँ। कतिको जाडो भइरहेछ?
छैन जाडो,
जाडो छैन, रमाइलो छ।
त्यस्तो साह्रो जाडो छैन।
श्री अन्तुमा बस्दै अब यहाँनिर फ्यामिलीसित आएको, अफ सिजन भएर यस्तो छ, मान्छे त्यति छैन। लु तिम्रो मैले उहाँ फोटो खिचेको तिम्रो अँगालोमा हालेर बोकेर उयो डाँडामा है। त्यो फोटो कहाँ हरायो होला है? हाम्रो छैन त त्यो फोटो, कहाँ गायब भयो त्यो एउटा फोटो? कहाँ दामी लागिरहेको थियो मलाई।
एडिट हान्छ नि त तपाईँले, एडिट गरेर गरेर।
पहिले आएको मेमोरीहरू ताजा ताजै हुँदैछ, फर्स्ट टाइम आएको। के भयो त
के भयो त भोलि
भुँडी? के भयो लक्ष्मी दिदीलाई? ढुस्स भयो?
गएर कसैले दबाएर खान्छ
मलाई पनि पुरै ढुस्सै भयो।
भाँच्छ भरे दबाएर
बाबालाई चाहिँ भएको छैन ढुस्स?
होइन, पैसा दबाएर लिन्छ, दबाएर खान्छ।
तपाईँ खाली पेट भएपछि जानुपर्छ भनेको
मैले त्यही भनेको क्या खास, तर कस्तो निर्णय हो
तर फेरि अर्डर गर्नु पर्थ्यो होला नि त खाना।
होइन, बनिन्छ बाबा, आधी घन्टा जति बस्नुपर्छ।
त्यो बाटो बस्यो भने राम्रो।
यहाँनिर पनि हामी एकछिन बसेको थियौँ। यहाँ त नि सिजनमा त नि बाबा हामी आएको, यहाँ रातभरि मान्छे खान्छ नाच्छ, यहाँ पनि खान्छ नाच्छ, यहाँ पनि खान्छ नाच्छ, रमाइलो।
सबै त्यस्तो।
अनि उता पनि खान्छ नाच्छ, मेला लागे जस्तो पो हुन्छ त
अनि यो ठाउँै त्यस्तो रहेछ त।
रातभरि। अनि उयो यस्तो त्यो यो रेलिङतिर सबै त्यो तिहारमा लाउँछ नि बाबा, त्यस्तो खालको लाइट लगाएको छ।
झिलिङ
ए यहाँ पनि हेर नि, सबै यिनीहरूले झिलमिले यो 3D light.
उहाँनिर सम्झिनुलाई यहाँ चिटिक्क पारिदिँदै हुनुहुन्छ
पछाडि
बढिया
तैँले त उल्टो गर्दैछ।
ए हो, मलाई के थाहा नि। अब बढिया फोटो खिचिदिनु हुन्छ अरे।
घुमायो छोरी
घामै आयो सिधै। ल घुमाउने छोरी चाहिँ यहाँ हुन्छ।
ल यहाँ हामीलाई त पहिले नै आएको, 3 चोटि भइसक्यो यहाँनिर आएको।
सब बुढो भइसक्यो रहेछ।
हामी त 3 चोटि भइसक्यो यहाँनिर आएको।
म मात्रै।
अनि हाम्रो आमा पनि आएको, मम्मी पनि नआएको थियो।
म चाहिँ यो सुत्दा दुईचोटि। क्युट।
ल अब हामी चाहिँ कहाँ फोटो राम्रो आउँछ भन्दै यहाँ खोज्दै हिँड्दैछौँ।
अब उ यहाँनिर चाहिँ राम्रो आउँछ अरे मन्ताले भनेको। अब
किन तँलाई कस्तो बुढो देखेको हिँड्छ नि देखेको
मछली मछली देखेँ, असला मछली।
कहिले नदेखेँ, कहिले नदेखे जस्तो क्या फेरि होइन।
होइन यो असला हो नि त होइन।
बस्ला भनेको।
यहाँबाट राम्रो आउने रहेछ ल।
ल फोटो यहाँ राम्रो आउँदो रहेछ। ग्रुपिङ हुँदै है फोटो खिच्नुलाई। मैले चाहिँ एउटा फोटो खिचेको छुइनँ त खिच्छु यसरी यहाँ हिँड्दै अब फोटोको लागि ठाउँ खोज्दैछु। ए
यहाँनिर चाहिँ मैले पहिले फोटोसुट गरेको थिएँ, कस्तो दामी आएको थियो नि मेरो फोटो। त्यही भएर मैले यहाँ आमालाई रोकाएर पनि फोटो खिचाएको, किनभने मलाई याद छ यो उयसमा यो भ्यूमा। अनि मैले यहाँनिर यस्तो गरेर कहाँनिर यहीँ होला यस्तो उभिएर फोटो खिचेको थिएँ, कस्तो दामी आएको थियो त्यो फोटो। अहिले हरायो क्या। अनि यो उसमा उडेँ अग्लो फोटो आएको थियो, यस्तो गरेको के गरेको थिएँ मैले भेष लगाएर, कस्तो दामी आएको थियो त्यो फोटै हरायो क्या। अहिले त्यो रुखहरूको बिचमा यस्तो उडिरहेको फोटोहरू पनि छ क्या मेरो, यस्तो उडिरहेको फोटोहरू छ है। कहाँ हराएर कस्तो दामी फोटो। अनि यहाँ बसेको फोटोहरू कस्तो राम्रो आउँथ्यो, हराइहाल्यो त्यो फोटो सब। मन्तासँग उयो डाँडामा उता देखेर उयो डाँडामा हामीले खिचेको, मन्ता र मेरो उयो डाँडामा खिचेको क्या, त्यो डाँडामा खिचेको त्यो फोटो सब डिलिट भयो, कता गयो गयो। कहाँनिर त्यो वान भेलेटा।
खै दुईजना ग्रुपिङ खिचौँ भनेको त।
जहिले यस्तै हो यिनीहरू।
म त यो हुन्छ हुँदैन होला है यस्तो लानु पाए त।
उताबाट श्रीअन्तबाट आएर चाहिँ यो फिक्कल बजार पनि हेर्न मन लागेर फिक्कल बजारतिर पनि यसो एक चक्कर घुमाइदिनुहोस् न गुरुजी साहब भनेर यहाँ हाम्रो ड्राइभर दाइलाई भनेर हामी चाहिँ फिक्कल बजार पनि घुम्न आएको। यहाँनिर चाहिँ तर धेरै बेर बस्दैन हामी चाहिँ। यहाँनिर सामान अलिअलि यो छुर्पी सुर्पी यो चक्लेट सक्लेट किनेर लाग्दिने भनेको। अनि यहाँ लिची पनि मन पर्यो अरे, तर खै किन्छ किन्दैन। यस्तो छ है फिक्कल बजार, दिदी यहाँ हुनुहुन्छ।
भयो अहिले छुर्पीहरू पनि
अनि यस्तो छ यहाँनिर सब पाइन्छ है गाइजहरू, छुर्पी सुर्पी चक्लेट सक्लेट घिउ ओरिजिनल घिउहरू ब्याङ्डो।
टाइमबाट सिधै गयो भने चाहिँ इलाम होइन दाइ, यहाँ तल चाहिँ होला है पशुपति नगर तलबाट। ए खै मम्मीहरू छिर्नु भयो? कहाँ जानुभयो खै? ल भयो।
अब हामी चाहिँ खाना खानको लागि होटल स्टोन ब्लूमा आएका छौँ है। यो चाहिँ एकदमै बबाल होटल देखेर हामी यहाँ छिरेको है। स्टोन ब्लू यो फेमस पनि छ है यो इलाममा। अनि यहाँनिर छिरेको, अब खाना खाइदिने हो। अब होटलतिरै लागौँ है त। रिसेप्सन यस्तो रहेछ एकैछिन। अब हामी टुइँ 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 भर्याङ चढेर सिधै माथि लाग्दिने हो। भर्याङको डेकोरेसन राम्रो रहेछ, तर हामी चाहिँ सिधै माथि लाग्दिने भनेको। चट्ट आइपुग्यो है खाना खाने ठाउँ। बाहिर बसेर खाउँ कि बाहिर पनि दामी नै रहेछ कि भित्र चाहिँ कस्तो छ हेरौँ है। भित्र पनि बबाल रहेछ नि त क्या, बार जस्तो रहेछ। भित्र पनि दामी रहेछ बबाल। चट्ट यतातिर बसेर हानिदिनु पर्ला। माथिल्लो जाउँ न त, माथिल्लो चाहिँ कस्तो रहेछ यो होटलको भ्यू हेर्न हामी छततर्फ जानेछौँ। सानो एक्वेरियम पनि रहेछ। अनि यसकै होटलको माथिल्लो चाहिँ यस्तो रहेछ। अनि छतमा चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ यो होटल स्ट्यान्ड ब्लूको छतमाथिबाट।
उता नि मस्त भ्यू रहेछ। आउने
बबाल डेकोरेसन पनि गरेको रहेछ है। आम्मा दामी रहेछ छतमाथि चाहिँ। यहाँ छतमा बसेर पनि खान सकिन्छ है।
ए यसकै पो हो उता माथि पनि।
यो बन्दै गरेको नि इस्टर्न ब्लूकै हो रहेछ।
यसकै
ऊ माथि चाहिँ उयोहरू रहेछ, के अरे बस्ने ए रुमहरू चाहिँ माथि छ, दामी दामी छ भन्दैछ एउटा दाइले।
उता होटलमा चाहिँ रुम बस्नेहरू चाहिँ ब्लू चाहिँ।
सो अब
ल
गाइज, हामी चाहिँ यहाँ इस्टर्न के है इस्टर्न ब्लू होटलमा आइसकेको छौँ होइन। यहाँ आज खाना खानु आँटेको, अर्डर भइरहेछ। अनि यता आमाको फोटो सेसन पनि चलिरहेछ। सो हामी चाहिँ अब खाना बनाउँदैछ अरे, खानाको वेटिङमा हो, खानाको पर्खाइमा। अनि त्यो टाइम वेस्ट किन गर्ने भनेर यो होटलको छतमा आएर फोटो सेसन कार्यक्रम हुँदैछ।
लो रेडी।
लु
सम्झिने त अनि
होइन भनिसकेको छौँ
भनिसकेको छौ। यहाँनिर आइरहेछ। यहाँ चिकन त यहाँ तिनवटा मात्रै हो।
अरू सबै भेज हो।
यो हाम्रो खाना स्टार्ट भइसक्यो है, आइसकिसक्यो। सबैजनाले स्टार्ट गर्दै हुनुहुन्छ। हाम्रो उता गुरुजी दाइले पनि स्टार्ट गरिसक्नुभयो। ल के के छ खानामा? आलुको सब्जी, मेरो चिकन आएन, साइडमा राखिदिनु। आइसक्यो चिकन करी, अचार, पापड। भयो, सकेको सिल्लै बनाइसकेछ। लु अब खाइहाल्यो, अब कन्यामतिर जाउँ।
हामी कन्याम आइपुग्यौँ। खाना खाएको ठाउँदेखि नजिकै छ कन्याम। भेट भइहाल्छ।
यहाँ ओर्लिनुहुन्छ,
होला।
माथि जानुहुन्छ,
माथि जाने होला।
यहाँबाट जाऊ।
साइडमा अङ्कल। अब सबैजना यहाँ ओर्लिनुहुन्छ अरे।
म यहीँ त हो,
यहीँ त
सबैजना
हिँड्नु सक्नुहुन्छ सर?
खासमा मेन चाहिँ यही डाँडा हेर्न आउँछ। लप डाँडाबाट उयो माथिको चाहिँ कस्तो दामी दामी बादल उडिरहेको छ। वेदर पनि एकदमै अति बवाल छ इलामको। भ्यू त्यस्तै छ अरे। यहाँनिर बसिरहेको छ। कहाँ खिच्ने हो फोटो? खोइ मम्मीको फोटो खिच्देऊ न। यो चाहिँ इलामको लप डाँडा हो। लप डाँडाबाट चाहिँ लप डाँडाको भ्यू चाहिँ दामी देखिन्छ। यस्तो लप डाँडाबाट चाहिँ पुरा यो कड्ली देखिन्छ। खुसी आइरहेछ उताबाट। यही विशेषता चिया टिप्नेहरू
पुरै यो चाहिँ चिया टिप्ने रहेछ, टक्कै रोजगारी पनि भएको। मस्त इलामको चाहिँ विशेषता यही हो, चिया टिप्ने। कति मजाले। ल है, हाम्रो ग्रुपहरू चाहिँ स्काई टावर चढ्न लाग्यो कन्यामको। हामी चाहिँ हिँड्दै, आमा चाहिँ खोइ कता दिदी? ल ल ल ल ल, कन्यामलाई बाई बाई। अब स्काई टावर चढेर घरतिर लाग्ने। बाबाले पनि कन्यामलाई बाई भनिसक्यो। यतातिर रहेछ ऊ कन्याम जङ्गल रिसोर्ट अरे, हिल साइड अरे, होटल ग्रिन अरे। यतातिरको होटल पनि राम्रो पो रहेछ त, होटलै मात्रै छ। अब चकाचक चकाचक होटलहरू रहेछ। राति आउँदा चाहिँ यतैतिर बस्छ होला मान्छेहरू। अनि बाबा, कन्याम कस्तो लाग्यो तपाईँलाई चाहिँ?
कन्याम भयङ्कर राम्रो।
भयङ्कर?
फेरि आउँछु त्यस्तो।
त्यतिखेर चाहिँ थुप्रो मान्छे हुन्छ अझै धेरै।